साथीहरू, आज हामी नेपाली पाठ अध्ययन युट्युब च्यानलमा वचन सम्बन्धी पाठ पढ्नेछौँ। त्यसभन्दा अघि तपाईले यस च्यानलमा प्रथम पटक आउनुहुँदैछ भने च्यानललाई सब्स्क्राइब गर्न र छेउमा रहेको घन्टीको आइकनमा थिच्न पनि नबिर्सिनुहोला। हामी यस च्यानलमा नेपाली भाषामा भाषा अनि भाषाएतरका सम्पूर्ण पाठहरू अध्ययन गर्ने गर्छौँ। आउनुहोस् आजको पाठ सुरु गरौँ। वचन। वचन भनेको भाषामा एक वा अनेक पदार्थ बुझाउने शब्द हो। हामीले रुख भन्यौँ भने एउटा रुख भन्ने बुझिन्छ र रुखहरू भन्यौँ भने एउटा भन्दा धेरैवटा रुखहरू भन्ने बुझिन्छ। भाषालाई शुद्ध गरी लेख्न अथवा बोल्नका लागि वचनको पनि सठिक ढङ्गमा प्रयोग गरिएको हुनपर्छ। वचन यसै त दुई प्रकारको हुन्छ, एक वचन अनि बहुवचन। एक वचन जसले चाहिँ एउटा मात्र वस्तु वा व्यक्ति भन्ने बुझाउँछ, जस्तै कि छोरो, केटो, मानिस, यीहरू भए एक वचन। अब बहुवचन। बहुवचन जसले चाहिँ एउटा भन्दा धेरै वस्तु वा व्यक्ति भन्ने बुझाउँछ, जस्तै छोराहरू, केटाहरू, मानिसहरू। साथीहरू, तपाईले यी दुईवटा उदाहरणमा के फरक पाउनुभयो त भन्दाखेरि अघि हामीले एक वचनमा छोरो भन्यौँ भने बहुवचनमा छोरा भन्यौँ, अर्थात् यहाँ आकारान्त, अर्थात् हामीले छोरोलाई छोरा बनाएका छौँ। छोरो भनेको एक वचन हो भने छोरा भनेको बहुवचन हो। यसै कारणले हामीले धेरैजना छोरा भनेर बुझाउनका लागि हो भने हरू थप्नुपर्ने आवश्यकता हुँदैन, यद्यपि हामीले हरू भनेर प्रयोग गर्न सक्छौँ। हामीले अहिलेसम्म एउटा मात्र भन्ने शब्दबाट धेरैवटा भन्ने शब्द बुझाउनका निम्ति हरू भन्ने शब्द जोड्नुपर्छ भन्ने कुरो सहज तरिकाले बुझ्यौँ। तर कतिपय स्थितिमा यति सहज हुँदैन र केही तकनिकीय आधारहरू बुझ्न आवश्यक हुन्छ एक वचनलाई बहुवचन बनाउनका निमित्त। जस्तै कि हेरौँ, एकभन्दा अधिक वस्तु वा व्यक्ति भनेर बुझाउनका निम्ति हरू थप्न सक्छौँ। कहाँ भन्दा रुख, एउटा रुख बुझायो, रुखहरू धेरैवटा रुखहरू, घर, घरहरू, मान्छे, मान्छेहरू। तर कतिवटा शब्द यस्ता हुन्छन् जसले आफ्नो सिङ्गो रूपमै एक वचन वा बहुवचन भन्ने अर्थ बोकेको हुन्छ, जस्तै दानु एउटा, दाना धेरैवटा, मानु एक, माना धेरै, घोडो एउटा, घोडा धेरै, पोको एउटा, पोका धेरै, केटो एउटा, केटा धेरै, छानु एउटा, छाना धेरै। हामीले यहाँ हरू शब्द पनि जोड्न सक्छौँ, जस्तै घोडाहरू, पोकाहरू, केटाहरू आदि। अब एकभन्दा धेरै बुझाउनलाई हामीले कतिपय ठाउँमा हरू लगाउन भाषाको दृष्टिकोणले त्यति सुन्दर हुँदैन। त्यसका निम्ति केही निर्दिष्ट शब्दहरू हामीसित छन् र हामीले त्यहाँ ती शब्दहरू जोड्नुपर्ने हुन्छ, जस्तै गण, वृन्द, वर्ग, जन, वटा आदि। देवता हो भने देवतागण, ग्रह ग्रहगण, तारा तारागण, सज्जन सज्जनगण, बालक बालकगण। त्यसैगरी दर्शक दर्शकवृन्द, श्रोता श्रोतावृन्द, छात्र छात्रवृन्द, सज्जन सज्जनवृन्द, पाठक पाठकवर्ग, मित्र मित्रवर्ग, छात्र छात्रवर्ग, गुरु गुरुजन, मान्य मान्यजन। एक वचनलाई बहुवचन बनाउनका निमित्त हामीले यस्ता कायदाहरू अपनाउन सक्छौँ। र अर्कोतिर दुईवटा, तीनवटा, पाँचवटा भनेर पनि हामीले एक वचनलाई बहुवचनमा परिणत गर्न सक्छौँ। म भनिसकेपछि महरूको समूहलाई हामी भनिन्छ। हामी भनिसकिएपछि त्यहाँ हरू थपेर हामीहरू नबनाउँदा पनि त्यसले पूर्ण अर्थ, अर्थात् हामी शब्दले मात्र पनि पूर्ण अर्थ प्रतिपादन गर्छ। म एक वचन हो भने हामी बहुवचन हुन्छ। त्यसरी त को तिमीहरू हुन्छ, यो को यिनी अथवा यिनीहरू हुन्छ, ऊ को उनी अथवा उनीहरू हुन्छ। यति भइसकेपछि अब बहुवचनका पनि तीन थरी छन् भन्ने कुरा हामीले सदैव याद गर्नुपर्ने हुन्छ। सजिलो ढङ्गले याद गर्नुपर्छ कि एउटा चाहिँ के हो भन्दा अनेकार्थी, धेरैवटा बुझाउने शब्द बहुवचन, अनेकार्थी बहुवचन। दोस्रो हुन्छ आधारार्थी बहुवचन, तेस्रो हुन्छ प्रकारार्थी बहुवचन। अनेकार्थी भन्नाले धेरैवटा, धेरै, थुप्रै भन्ने बुझाउने, आदरार्थी बहुवचन भन्नाले आदर बुझाउने, भाषामा आदर बुझाउने र प्रकारार्थी भन्नाले आदि इत्यादिको अर्थमा अर्कै प्रकारले बुझाउने शब्द हो। अनेकार्थीको उदाहरण हेरौँ। छोराहरू आए, धेरैजना छोराहरू आएको भाव बुझाउने हुँदा यहाँ आए भनेर क्रियामा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर फुलहरू फुले, धेरैवटा फुलहरू फुलेको भाव यहाँ बुझिएको हुनाले यहाँ फुले भन्ने शब्द आउँछ। त्यसरी अब आदरार्थीको उदाहरण हेरौँ। हामी सूर्य भगवानलाई मान्छौँ, आदर गर्छौँ, यसै कारणले सूर्य अथवा घाम एउटै भए पनि हामी घाम उदाए भन्छौँ अथवा सूर्य उदाए भन्छौँ। मामालाई आदर गर्छौँ, यसै कारणले मामा आए भनेर आदरार्थी बहुवचन प्रयोग गर्छौँ। तर मामा एकभन्दा अधिक छन् भने, मामाहरू छन् भने मामाहरूसित पनि हामीले क्रिया शब्द चाहिँ अनेकार्थी नै लगाउन पर्ने हुन्छ, जस्तै कि मामाहरू आए। त्यसै गरी अब प्रकारार्थी बहुवचनको कुरा गरौँ। बगरभरि फुल, पात र काँडाहरू छरिएका छन्। यहाँ फुल, पात र काँडा भिन्न भिन्नै थोकहरू छरिएको हुनाले त्यहाँ छरिएका छन् भनेर हामीले प्रकारार्थी बहुवचन प्रयोग गर्न सक्छौँ। त्यसपछि समुदायवाचक अर्थात् समूह बुझाउने शब्द आइसकेपछि भर्ब अर्थात् क्रियामा अनेकार्थी आदरार्थी हुँदैन। जस्तै कि भिड आए भन्नु गलत हुन्छ, भिड आयो हुन्छ भने भिडभित्र धेरैजना छन् सठिक हुन्छ। तरल चिज बुझाउँदा हरू लाग्दैन, जस्तै कि मट्टी तेलहरू, खाने तेलहरू, पानीहरू हुँदैनन्। त्यसको साटोमा मट्टी तेल, खाने तेल, अन्य द्रव्यहरूलाई ठाउँ विशेष र स्थिति विशेषको कारणले एकैपल्टमा एउटै ठाउँमा बुझाउन परे चाहिँ हामीले एउटा द्रव्यलाई प्रतिनिधि स्वरूप टिप्न सक्छौँ, जस्तै कि मट्टी तेलहरू भन्दा त्यहाँ मट्टी तेल, खाने तेल, पानी सबै कुरा भन्ने बुझ्न सकिन्छ। तर मट्टी तेल मात्र भएको ठाउँमा मट्टी तेलहरू भनेर भन्नुपर्ने आवश्यकता हुँदैन। साथीहरू, हामीले वचन सम्बन्धी पाठ पढिरहेका छौँ। यसभन्दा अघि हामीले यसै च्यानलमा नाम अथवा संज्ञा सम्बन्धीमा एउटा भिडियो अपलोड गरेका छौँ। तपाईँले यस भिडियोको अर्थात् भनौँ वचनको अन्तिम यो पाठ हेर्नका लागि तपाईँले त्यो संज्ञा सम्बन्धीमा थोरै जानकारी राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि संज्ञाको चारवटा प्रकारहरू जुन छ, व्यक्तिवाचक, समुदायवाचक, द्रव्यवाचक र भाववाचक नामका जुन प्रकारहरू छन् ती प्रकारहरूका नाममा प्रायःजसो नै एक वचन हुन्छ भन्ने फर्मुला चाहिँ याद राख्नुपर्छ र त्यो फर्मुला याद राखिएको छ भने वचन सम्बन्धी प्रयोगमा हत्तपत्त त्रुटि हुन पाउँदैन। जस्तै कि व्यक्तिवाचक नाम हेरौँ, पहाड सुन्दर छ। यहाँ पहाड भन्ने जुन शब्द छ त्यो व्यक्तिवाचक नाम हो। समुदायवाचकमा हेरौँ, जसले चाहिँ भिड बुझाउँछ, पल्टन, पल्टन आयो हुन्छ। द्रव्यवाचकमा पानी पोखियो हुन्छ। भाववाचकमा सुख भोग्यो भन्दा भाषा सही ठहरिन्छ। अब केही क्रिया एक वचन शब्दलाई बहुवचन बनाउनका लागि एकारान्त बनाइयो भने समस्या समाधान हुन्छ। जस्तै क्रियामा ठहरियो भनेर लेखिएको छ भने त्यसलाई बहुवचन बनाउनका लागि ठहरिए लेख्नुपर्छ। गयो छ भने गए हुनपर्छ, बनाउन पर्छ। आयो छ भने आए बनाउन पर्छ। देखियो भन्ने छ भने देखिए हुनपर्छ। एवं रीतिले यसै गरेर हामीले भाषामा प्रयोग गर्न सक्छौँ। साथीहरू, हामीले आजको अङ्कमा वचन सम्बन्धी पाठ पढ्यौँ। आजको अङ्क यहीँसम्म। तपाईँलाई पाठ सम्बन्धी कुनै प्रश्न वा जिज्ञासा भएको खण्डमा अवश्य पनि कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ। हामी समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। त साथीहरू, आजलाई बिदा पाऊँ। नमस्ते, धन्यवाद।